Right, so let's start. So आज हामी हेर्नेवाला छौँ एससीआर को वर्किङ अपरेसन, स्पेसली एससीआर को जुन टर्न अन मेथड छ है। अब यसमा एससीआर को टर्न अन मेथड म यसमा बिचबाट सुरु गर्नेवाला छु। एक्जाममा एक्चुअली एससीआर को वर्किङ सोध्छ हैन, त्यो सोद्धाखेरि चाहिँ एससीआर को पार्ट 1 वाला भिडियो बनाएको छु मैले हैन। त्यसमा चाहिँ एससीआर को वर्किङ के हो, एससीआर कहाँ कहाँ युज गरिन्छ हैन, एससीआर भनेको के हो, त्यो कुराहरू मैले एक्सप्लेन गरेको छु हैन। अब फर्स्टमा त्यो कुराहरू सर्टमा लेख्ने हैन एन्सरमा, त्यसपछि चाहिँ यो अहिले म जुन एक्सप्लेन गर्नेवाला छु त्यो लेख्दाखेरि इनफ हुन्छ। ओके, एससीआर को टर्निङ अन अपरेसनको लागि। अब सबभन्दा फर्स्टमा जाउँ यसको टु ट्रान्जिस्टर एनालोजी जुन छ यो फिगर बनाउने, ठिक छ। यो फिगर बनाइसकेपछि हाम्रो के हुन्छ, यो एउटा जङ्सन बन्छ। ओके, यो जङ्सन, यो एउटा दुईटा जङ्सन बन्छ, मतलब दुईटा ट्रान्जिस्टरलाई एउटा पिएनपी ट्रान्जिस्टर र एनपिएन ट्रान्जिस्टर मिलेर एससीआर यसरी बनेको हुन्छ हैन। अब यसरी हेर्ने हो भने यो कस्तो हुन्छ, पिएन, यो हुन्छ पी, त्यसपछि यो के हुन्छ, एन हुन्छ। अब यो हेर्ने हो भने यहाँनिर यो जङ्सन 1 हुन्छ, this is junction 2 and this is junction 3 है। अब यसमा एससीआर को जुन टर्निङ अन मेथड हुन्छ, एससीआर कस्तो हुन्छ भने एकचोटि हामीले यसमा गेट करेन्ट दिएर एकचोटि एससीआरलाई अन गर्यो भने एससीआरले त्यसपछि अन भइसकेपछि एससीआरलाई यहाँ गेट करेन्ट दिइराख्न पर्दैन है। त नदिए पनि, गेट करेन्ट नदिए पनि यहाँदेखि यहाँसम्म कन्डक्सन गरिरहन्छ यसले। ओके, डिसी स्विचिङको काम यसले मजाले गरिरहन्छ। ओके, गेट करेन्टको एब्सेन्समा पनि एकचोटि मात्र दिनुपर्छ। अब यसमा यसको जुन एससीआर को टर्न अन मेथड हुन्छ, टर्न अन मेथड र एससीआर को जुन वर्किङ हुन्छ ओभरअलमा त्यो चाहिँ कस्तो हुन्छ, तिनवटा मोड हुन्छ यसमा। के के हुन्छ, forward blocking mode, okay, forward conduction mode, अर्को हुन्छ रिभर्स ब्लकिङ मोड। ओके, यहाँ मैले तिनवटा मोड लेखेको पनि छु। ओके, सो अब हामी सबभन्दा फर्स्टमा सुरु गर्छौँ फरवर्ड ब्लकिङ मोडबाट। Okay, so what is the forward blocking mode? अब फरवर्ड ब्लकिङ मोडमा के के लेख्ने त्यो म एक्सप्लेन गर्छु। ओके, फरवर्ड ब्लकिङ मोडमा हामी के कुरा गर्छौँ भने यो ट्रान्जिस्टरमा यो दुईटा ट्रान्जिस्टरको एनालोजीबाट एससीआर यसरी बनेको हुन्छ। यसमा चाहिँ हाम्रो के हुन्छ, दुईटै ट्रान्जिस्टरको बेस र कलेक्टर एकअर्कासँग कनेक्टेड हुन्छ। ओके, यो ट्रान्जिस्टर जुन छ, suppose this is transistor 2, this is transistor 1। Okay, यो ट्रान्जिस्टर 2 को बेस यसको कलेक्टरसँग कनेक्टेड छ, यसको कलेक्टर यसको बेससँग कनेक्टेड छ। ओके, र अब यसमा के हुन्छ भने यो फरवर्ड ब्लकिङ मोडमा के हुन्छ, यो ट्रान्जिस्टरको एनोडलाई चाहिँ क्याथोडको रेस्पेक्टमा के बनाइन्छ, पोजिटिभ फरवर्ड बायस गरिन्छ। ओके, मतलब एनोडलाई क्याथोडको रेस्पेक्टमा पोजिटिभ बनाइन्छ, मतलब यसको रेस्पेक्टमा पोजिटिभ भोल्टेज एप्लाई गरिन्छ in the absence of gate current or gate signal. यहाँ चाहिँ पोजिटिभ भोल्टेज एप्लाई गरिएको हुन्छ यसको रेस्पेक्टमा, तर यहाँ कुनै पनि गेट सिग्नल हुँदैन। ओके, गेट सिग्नलको एब्सेन्स हुन्छ। अब यहाँ के हुन्छ, जब गेट, अब यसो गर्दाखेरि है यहाँनिर पोजिटिभ भोल्टेज एप्लाई गरिन्छ यसको रेस्पेक्टमा अनि गेट सिग्नल एब्सेन्ट हुन्छ। त यसो गर्दाखेरि के हुन्छ, जङ्सन 1 र जङ्सन 3 जो हुन्छ यो चाहिँ फरवर्ड बायस हुन्छ, तर जङ्सन 2 रिभर्स बायस हुन्छ। ओके, जङ्सन 1 र 3 फरवर्ड बायस, यो रिभर्स बायस हुन्छ। अब यसमा के हुन्छ भने यो यहाँनिर जब गेट सिग्नलको एब्सेन्स हुन्छ, गेट सिग्नलको एब्सेन्सले गर्दाखेरि यहाँनिर के हुन्छ, यो जङ्सन 2 मा रिभर्स बायस हुन्छ। अब यो रिभर्स बायसिङले गर्दाखेरि यो जुन एससीआर छ यसले एकदमै हाई रेजिस्टेन्स के गर्छ, अफर गर्छ, मतलब एकदमै हाई रेजिस्टेन्स अफर गर्छ, हाई रेजिस्टेन्स अफर गर्छ। त हाई रेजिस्टेन्स अफर गरे पनि अलिकति लिकेज करेन्ट चाहिँ फ्लो भइरहेको हुन्छ। जस्तो यो यसको क्यारेक्टरिस्टिक कर्भ हो, यो एक्जाममा एकदमै इम्पोर्टेन्ट छ, यो बनाउनै पर्छ है। यो के छ यसको क्यारेक्टरिस्टिक कर्भमा जस्तो यहाँनिर गेट ट्रिगर नहुँदा पनि यसमा के हुन्छ, यहाँनिर अलिक सानो लिकेज करेन्ट यहाँ फ्लो भइरहेको हुन्छ है। दुईटै डिरेक्सनमा यहाँ के छ, लिकेज करेन्ट के भइरहेछ, यता चाहिँ खासमा लिकेज करेन्ट फ्लो भइरहेछ होइन। अब यो लिकेज करेन्ट केले फ्लो भइरहेछ, जङ्सन 2 रिभर्स बायस छ, त्यसैले यो लिकेज करेन्ट फ्लो भइरहेछ है। अब यो लिकेज करेन्ट फ्लो भइरहेछ। अब जबसम्म यसमा हामीले गेटलाई ट्रिगर गर्दैनौँ अथवा यसको जुन ब्रेकडाउन भोल्टेज हुन्छ यहाँसम्म, यो ब्रेकडाउन भोल्टेजभन्दा बढी भोल्टेज जबसम्म हामीले एप्लाई गर्दैनौँ अथवा जबसम्म गेटलाई ट्रिगर गर्दैनौँ त्यो कन्डिसनसम्म यसले हाई रेजिस्टेन्स अफर गर्छ र यो जुन हाम्रो एससीआर छ यो हाम्रो के गर्छ, नन कन्डक्टिङ स्टेटमा हुन्छ, भनेको यो के हुन्छ, फरवर्ड ब्लकिङ स्टेटमा हुन्छ। ओके, मतलब करेन्टलाई ब्लक गरेर राख्छ। सो त्यसैले यसको नाम हो forward blocking mode. Okay, pause गर त। ओके, सो अब कुरा गरौँ हामी नेक्स्ट मोड जुन छ forward conduction mode. Okay, so forward conduction मोडमा के हुन्छ? ओके, अब फरवर्ड ब्लकिङ मोडमा के थियो, हामीले एनोडलाई क्याथोडको रेस्पेक्टमा पोजिटिभ बनाएको थियौँ, तर गेट सिग्नल अथवा गेट करेन्ट हामीले दिएको थिएनौँ। तर यसमा फरवर्ड कन्डक्सन मोडमा हामी के गर्छौँ, एनोडलाई क्याथोडको रेस्पेक्टमा पोजिटिभ बनाउँछौँ अघिको जस्तै, तर अब चाहिँ हामी के दिन्छौँ, गेट सिग्नल दिन्छौँ। अब यसलाई कन्डक्सन मोडमा ल्याउनको लागि एउटा तरिका भनेको हाम्रो गेट सिग्नल दिन सक्छौँ है, गेट करेन्ट दिन सक्छौँ। एउटा अर्को तरिका पनि हुन्छ एससीआरलाई कन्डक्ट गराउनको लागि। अर्को तरिका के हुन्छ भने एससीआरको जुन ब्रेकडाउन भोल्टेज हुन्छ यतिसम्म पर्टिकुलर ब्रेकडाउन भोल्टेज, योभन्दा बढी भोल्टेज दियो भने पनि एससीआर फरवर्ड कन्डक्सन मोडमा आउँछ है। एउटा तरिका हुन्छ गेट सिग्नललाई ट्रिगर गरेर, अर्को यसको ब्रेकडाउन भोल्टेजभन्दा बढी भोल्टेज यदि हामीले एप्लाई गऱ्यौँ भने एससीआर फेरि के आउँछ, कन्डक्सन मोडमा आउँछ। अब यसमा के हुन्छ, सेकेन्ड मोडमा के भइदिन्छ भने एससीआर जुन छ यो के हुन्छ, अब गेट ट्रिगर हुने बित्तिकै यहाँनिर के हुन्छ, यो फरवर्ड कन्डक्सन मोडमा आउँछ। अब फरवर्ड कन्डक्सन मोडमा आइसकेपछि यहाँनिर के हुन्छ, अब चाहिँ अघिको जसमा जुन रेजिस्टेन्स थियो त्यो रेजिस्टेन्स के हुन्छ, एकदमै के हुन्छ, डिक्रिज हुन्छ। ओके, पज गरेर जानुहोस्। ओके, सो हामी कुरा गर्दैथ्यौँ फरवर्ड कन्डक्सन मोडको। ओके, यसमा के हुन्छ भने फरवर्ड कन्डक्सन मोडमा अब के हुन्छ, यहाँनिर गेट सिग्नल एप्लाई गरिन्छ। गेट सिग्नल एप्लाई गरेपछि के हुन्छ, एनोडबाट क्याथोडमा करेन्ट फ्लो हुन थाल्छ। तर के हुन्छ, here current flows from anode to cathode provided that, एउटा कन्डिसन हुन्छ है, प्रोभाइडेड that के हुन्छ, provided that anode current is greater than the latching current. Okay, anode current चाहिँ ल्याचिङ करेन्ट भन्दा के हुनुपर्छ, बढी हुनुपर्छ एनोड टु क्याथोडमा यसमा फरवर्ड कन्डक्सन मोड हुनको लागि। So let's talk about latching current. What is latching current? Latching current भनेको के हो भने बेसिकली यो जुन ल्याचिङ करेन्ट भनेको मिनिमम अमाउन्ट अफ करेन्ट हो, जो चाहिँ के छ, the minimum amount of current that is required, okay, minimum amount of anode current है, खासमा एनोडमा चाहिने मिनिमम अमाउन्ट अफ करेन्ट हो that is required so that SCR turns into the forward conduction state from the forward blocking state. Okay, forward blocking, forward म सुरुबाट भन्छु ल। ओके, ल्याचिङ करेन्ट भनेको के हो भने the minimum amount of current required by the SCR so that SCR turns into the forward conduction state from the forward blocking state when the gate signal is absent. अब म यसलाई एक्सप्लेन गर्छु ल। हाम्रो जुन ल्याचिङ करेन्ट छ यो भनेको एनोडमा चाहिने जुन मिनिमम अमाउन्ट अफ करेन्ट जो चाहिँ जति बेला minimum amount of current so that SCR के हुन्छ, ब्लकिङ मोडबाट मतलब नन कन्डक्टिङ स्टेटबाट कन्डक्टिङ स्टेटमा आउनको लागि जुन मिनिमम अमाउन्ट अफ करेन्ट चाहिन्छ जति बेला गेट सिग्नल एप्लाई गरिएको हुँदैन है, फेरि गेट सिग्नल एप्लाई नगर्दा एनोडमा जुन मिनिमम अमाउन्ट अफ करेन्ट चाहिन्छ ताकि एससीआर कन्डक्सन मोडमा आओस् फरवर्ड ब्लकिङ मोडबाट, त्यो मिनिमम अमाउन्ट अफ करेन्टलाई के भन्छौँ हामी, ल्याचिङ करेन्ट भनेर भन्छौँ। ओके, र अर्को हुन्छ अब एससीआरलाई अफ गर्नको लागि हामीले यहाँबाट गेट सिग्नल रिमुभ गरेर त अफ गर्न सक्दैनौँ अब हामीले एससीआरलाई होइन। एससीआरलाई अफ गर्ने के तरिका हुन्छ भने यहाँबाट एनोड करेन्टलाई घटाउनुपर्छ हामीले, यहाँबाट यसलाई या त रिभर्स बायस गरिदिनुपर्छ एनोड टु क्याथोडलाई, या त हामीले के गर्नुपर्छ यहाँनिरको भोल्टेजलाई होल्डिङ करेन्टभन्दा घटाउनुपर्छ। अब होल्डिङ करेन्ट भनेको के हो त, होल्डिङ करेन्ट भनेको त्यो अमाउन्ट अफ करेन्ट हो, the minimum amount of current required by the SCR, okay, below which SCR goes into the blocking mode from the conduction mode भनेको त्यो मिनिमम अमाउन्ट अफ करेन्ट जुन करेन्टभन्दा कम करेन्ट यदि एनोडमा हामीले पठायौँ भने एससीआर के हुन्छ, कन्डक्सन मोडबाट के आउँछ, ब्लकिङ मोडमा आउँछ। मतलब त्यो मिनिमम अमाउन्ट अफ करेन्ट जति बेला चाहिँ जोभन्दा कम करेन्ट यहाँनिर एनोडमा एप्लाई गरिदियो भने त्योभन्दा कम करेन्ट यदि एनोडमा भयो भने यहाँ गेट सिग्नल एप्लाई गरे पनि के हुन्छ, यसले कन्डक्ट गर्न सक्दैन। ओके, त्यो भनेको चाहिँ के हो, होल्डिङ करेन्ट हो। Okay, so the minimum amount of current below which SCR goes into the blocking state from the conducting state is called holding current. Okay, यो कुरा हामी एक्सप्लेन गर्छौँ फरवर्ड कन्डक्सन मोडमा। ओके, पज गरेर। Alright, so let's talk. Okay, so let's talk about reverse blocking mode. Okay, reverse blocking मोडमा के हुन्छ, रिभर्स ब्लकिङ मोडमा के हुन्छ भने यसमा चाहिँ हाम्रो जुन क्याथोड हुन्छ त्यसलाई क्याथोडलाई चाहिँ एनोडको रेस्पेक्टमा पोजिटिभ बनाइन्छ। ओके, जो अघि हामीले फरवर्ड ब्लकिङ मोडमा के गरेको थियौँ, एनोडलाई क्याथोडको रेस्पेक्टमा पोजिटिभ बनाएको थियौँ, तर रिभर्स ब्लकिङ मोडमा के गर्छौँ, क्याथोडलाई एनोडको रेस्पेक्टमा पोजिटिभ बनाइन्छ। ओके, एन्ड अब क्याथोडलाई एनोडको रेस्पेक्टमा पोजिटिभ बनायो भने के हुन्छ भने जुन हाम्रो जङ्सन 1 र जङ्सन 3 थियो, जुन फरवर्ड ब्लकिङ मोडमा फरवर्ड बायस भएको थियो, जङ्सन 1 र जङ्सन 3 फरवर्ड ब्लकिङ मोडमा फरवर्ड बायस भएको थियो। तर यसमा के हुन्छ, जुन हाम्रो रिभर्स ब्लकिङ मोड छ यसमा जब हामीले क्याथोडलाई एनोडको रेस्पेक्टमा के बनाउँछौँ, पोजिटिभ बनाउँछौँ, त्यो बेला जङ्सन 1 र जङ्सन 3 के हुन्छ, रिभर्स बायस हुन्छ, जङ्सन 2 चाहिँ फरवर्ड बायस हुन्छ। अब जङ्सन 1 र जङ्सन 3 जुन छ त्यसको रिभर्स बायसले गर्दाखेरि यहाँनिर अलिकति लिकेज करेन्ट फ्लो हुन्छ। ओके, यहाँनिर अलिकति लिकेज करेन्ट फ्लो हुन्छ र यो लिकेज करेन्ट के हुन्छ, यहाँनिर फ्लो हुन्छ। अब यसमा कस्तो हुन्छ भने जुन हाम्रो जङ्सन 1 र जङ्सन 3 के छ, रिभर्स बायस छ, त्यसले गर्दाखेरि के हुन्छ, यसमा यो के हुन्छ, कन्डक्सन स्टेटमा हुँदैन, यो के हुन्छ, एससीआर नन कन्डक्टिङ स्टेटमा आउँछ। ओके, र अर्को कुरा के हुन्छ भने अब यदि हामीले जुन हाम्रो रिभर्स बायसिङको जुन भोल्टेज छ यसलाई यदि हामीले ब्रेकडाउन भोल्टेज, यो ब्रेकडाउन भोल्टेजभन्दा बढी बनायो भने के हुन्छ, एससीआरमा हिट प्रोड्युस हुन थाल्छ, एकदम एससीआरमा हिट प्रोड्युस हुन थाल्छ र एससीआर एकदम के भन्छ, एससीआरको लाइफ स्प्यान चाहिँ यसले कम हुने गर्छ। Okay, so this is the reverse blocking mode of SCR. Okay, pause गर्दा नि। ओके, सो एउटा कुरा अघि छुटेको थियो, के हुन्छ भने जुन यो ल्याचिङ करेन्ट छ, ल्याचिङ करेन्ट चाहिँ होल्डिङ करेन्टभन्दा कहिले पनि बढी हुन्छ। ओके, सो किन बढी हुन्छ भने किनकि कुनै बेला एक्सिडेन्टली चाहिँ के हुनसक्छ, यो एससीआर ट्रिगर हुनसक्छ, त्यसलाई प्रिभेन्ट गर्नको लागि एससीआर बनाउँदाखेरि म्यानुफ्याक्चरिङ गर्दाखेरि यसको ल्याचिङ करेन्टको जुन लिमिट हुन्छ त्यो चाहिँ होल्डिङ करेन्टभन्दा बढी राखिएको हुन्छ। ओके, सो यहाँनिर अनि अर्को जुन रिभर्स ब्लकिङ मोड थियो यसमा के हुन्छ, यदि हामीले रिभर्स ब्लकिङमा ब्रेकडाउन भोल्टेजभन्दा बढी दियो भने यसमा एभलेन्स ब्रेकडाउन हुन्छ, एससीआरमा हिटिङ प्रब्लम हुन्छ र एससीआरको लाइफ स्प्यान एकदमै कम हुन्छ। ओके, सो अनि अर्को कुरा एससीआरको जुन यो भिआई क्यारेक्टरिस्टिक कर्भ छ यो चाहिँ यस्तो हुन्छ है। Okay, so you can take a screenshot. अब सो यति लेख्दाखेरि एससिआरको जुन टर्निङ अन मेथड छ, वर्किङ अपरेसन जे जे पनि सोधेको छ, यो चाहिँ सबै कम्प्लिट हुन्छ एक्सेप्ट एससिआरको turning off method. Okay, so that's it.